नयाँले देश बनाउँदैन। उनीहरू कुनै सिद्धान्त, विचार र नीतिका आधारमा होइन कि उनीहरू विदेशीका डिजाइनमा उनीहरू आइरहेका छन् र उनीहरू राष्ट्रियता समाप्त गर्छन्, नेपालको विकासलाई समाप्त गर्छन् र नेपाल चाहिँ अरू देशको चाहिँ एउटा रणनीतिक खेल मैदान बनाउँदैछन्। र सामान्य कपाल काट्दाखेरि पनि कपाल काट्ने मान्छे चाहिँ पुरानो अनुभवी चाहिने, सक्षम चाहिने। स्कुल बच्चा पढाउनु पनि नाम चलेको स्कुल र पुरानो टिचर चाहिने। स्वास्थ्य उपचार गर्नु पऱ्यो भने नाम चलेको डक्टर र पुरानो डक्टर चाहिने। अनि देश चाहिँ नि नयाँले चलाउने भन्ने चाहिँ यो सम्भव हुँदैन। यो चाहिँ एउटा गलत भाष्य सिर्जना गरिदिएको छ। 14,000 जेल रविजीले भगाउनु भयो, त्यो ठिक गर्नुभयो, बेठिक गर्नुभयो। भागेका कैदीमध्ये अहिले बालेनको घर चोर्ने नै रविजीको नखुको जेल पार्टनर भनेर भनिरहेका छन्। त्यो कुराको छानबिन गर्नु पर्ला नि, त्यसलाई कारवाही गर्नु पर्ला। भाटभटेनी जलाउँदाखेरि 12 जना मान्छे मरेका छन्। त्यो भाटभटेनी जलाउन जानेहरूलाई शहीद घोषणा गर्ने हो कि त्यसलाई कारवाही गर्ने हो? अब साम्राज्यवादीहरूले पहिला जस्तो बन्दुक बोकेर, बम बोकेर अरू देशमाथि हमला गर्दैनन्। अहिले उनीहरूले सोसियल मिडियाको व्यापक प्रयोग गर्छन्। पहिलो चरणमा उनीहरूले व्यक्तिगत दिमागलाई हाइज्याक गर्छन्। अहिले हाम्रो महिला पुस्ता, युवा पुस्तालाई चाहिँ सोसियल मिडियाको प्रोडक्सन दिएर अल्गोरिदममा खेलेर उनीहरूलाई हाइज्याक गरेका छन्। दोस्रो चरण उनीहरूले संस्था हाइज्याक गर्छन्। जस्तो
अहिले जुन देशमा नयाँ दल र पुरानो दलको एउटा चुनावी प्रतिस्पर्धामा यो लडाइँ जस्तै भएको छ, यस्तो किसिमको लडाइँले देशको अस्तित्व रक्षा नै धरापमा पर्छ भन्ने यहाँहरूलाई लाग्दैन?
अब एउटा अचम्मको भाष्य यहाँ सिर्जना गरिँदैछ। अमेरिकनहरू चाहिँ के भन्छन् भने हामी कहाँ डेमोक्रेट र कन्जर्भेटिभ पार्टी छ, पुराना दलहरू छन्, अनुभवी नेता छन्, होइन। डेमोक्रेटले चाहिँ जोन बाइडेन जो 86 वर्षका राष्ट्रपति बनाउँछ, यता डोनाल्ड ट्रम्पले बनाउँछ जो चाहिँ कति 74-75 वर्ष हुनुभयो। अब नेपालमा चाहिँ नि नयाँ नयाँ ल्याउनुपर्छ भनेर भनिरहेका छन्। बेलायतमा पनि त्यही भन्छन्, हाम्रो पुरानो दल भएको हुनाले हामी चाहिँ एकदम ढुक्क छौँ, हामी चाहिँ एउटा शक्तिशाली देश भएका छौँ, धनी देश भएका छौँ। अब हामीले के कुरा चाहिँ विचार गर्नुपर्छ भन्दा सामान्य कपाल काट्दाखेरि पनि कपाल काट्ने मान्छे चाहिँ पुरानो अनुभवी चाहिने, सक्षम चाहिने। स्कुल बच्चा पढाउनु पनि नाम चलेको स्कुल र पुरानो टिचर चाहिने। स्वास्थ्य उपचार गर्नु पऱ्यो भने नाम चलेको डक्टर र पुरानो डक्टर चाहिने। कुनै बिहा भोज गर्नु पऱ्यो भने नाम चलेकै कुक र पुरानै क्याटरिङ चाहिने। अनि देश चाहिँ नि नयाँले चलाउने भन्ने चाहिँ यो सम्भव हुँदैन। यो चाहिँ नि कुनै सांस्कृतिक कार्यक्रममा त हामीलाई नयाँ कलाकार भन्दा पुरानै अनुभवी कलाकार खोज्छ। त्यसो हुँदाखेरि यो चाहिँ एउटा गलत भाष्य सिर्जना गरिदिएको छ र नयाँले देश बनाउँदैन। उनीहरू कुनै सिद्धान्त, विचार र नीतिका आधारमा होइन कि उनीहरू विदेशीका डिजाइनमा उनीहरू आइरहेका छन् र उनीहरू राष्ट्रियता समाप्त गर्छन्, नेपालको विकासलाई समाप्त गर्छन् र नेपाल चाहिँ अरू देशको चाहिँ एउटा रणनीतिक खेल मैदान बनाउँदैछन् र इन्डिया र चाइनाले दबावमा राख्ने जुन अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको खेल छ त्यो खेललाई सपोर्ट गर्ने ढङ्गले उनीहरू आएका छन्। त्यसो हुँदाखेरि पुराना अनुभवी र सक्षम नेताहरू, पार्टी पुरानो हुँदैन, विचार पुरानो हुँदैन। नवलपरासीको फलाम खानीदेखि लिएर दैलेखको पेट्रोलियम खानीदेखि लिएर मनाङ मुस्ताङको युरेनियम खानीसम्म पत्ता लगाउने नेकपा एमाले चाहिँ कसरी पुरानो हुनसक्छ, होइन? थानकोटको सुरुङ मार्गदेखि बुटोलबाट पाल्पा जाने सडकको चाहिँ सुरुङ मार्ग निर्माण गर्ने पार्टी कसरी पुरानो हुन्छ? ग्वार्खुको फ्लाइओभरदेखि कोटेश्वरमा बन्न लागेको अन्डरपासको कन्सेप्ट ल्याउने पार्टी कसरी पुरानो हुनसक्छ? केरुङ काठमाडौँ रेलमार्ग, रक्सोल काठमाडौँ रेलमार्ग लगायतका पूर्व पश्चिम रेलमार्गको परिकल्पना गर्ने पार्टी यो पुरानो हुन सक्दैन। त्यसो हुँदाखेरि हाम्रो पार्टी पुरानो भयो, यसका विचार पुरानो भयो भन्ने होइन, हाम्रो पार्टी अपडेटेड छ कि छैन भन्ने हो। जसरी आइफोनमा चाहिँ अनेक खालका सफ्टवेयरहरू बेला बेला अपडेट गर्न आउँछ, त्यसै गरी हाम्रो पार्टीले पनि 11 महाधिवेशनबाट वैचारिक रूपमा अपडेट गरेको छ, नेतृत्व विकासमा अपडेट गरेको छ र आफूलाई नयाँ भन्ने पार्टीहरू धेरै भद्रगोल छन्। उनीहरू न अधिवेशन गरेका छन्, न वैचारिक सैद्धान्तिक रूपमा स्पष्ट धारणा ल्याएका छन्। त्यसो भएर उनीहरू जन्मेका पार्टी जन्मेको हिसाबले पुराना हुन्, नेता त त्यही पनि पुरानो, स्वर्णिम वाग्ले र रविजी मभन्दा जेठै छन्। त्यो उनीहरूले आफूलाई नयाँ भनेर दाबी गर्नुको कुनै अर्थ छैन। र हामी पार्टी पुरानो भए पनि अनुभवी, सक्षम र नयाँ विचार मूल्य मान्यता बोकेको अपडेटेड पार्टी आएका छौँ र यो राष्ट्रियता जोगाउन, लोकतन्त्र जोगाउन र मुलुकको उपलब्धि जोगाउन चाहिँ पुराना पार्टीलाई नै अहिले छान्नुपर्ने अवस्था छ।
नयाँ दलका व्यक्तिहरू के भन्दैछन् भने युवाहरू अहिले चाहिँ एमालेको सरकार आयो भने हामीहरू कारबाहीमा पर्छौँ, हामीहरूलाई उनीहरूले जेल हाल्छन्, तपाईँहरूले भोट हाल्नुपर्छ, हामीहरूलाई जिताउनुपर्छ भनिरहेका छन्। तपाईँहरूको सरकार साँच्चै आइहाल्यो भने उहाँहरूलाई के को आधारमा तपाईँहरू जेल हाल्दै हुनुहुन्छ?
एमाले नयाँ पुस्तालाई भनेर जेल हाल्दैन। एमाले भनेको कुरा के हो भने मनमोहन अधिकारी र भरत अधिकारीले गाउँ गाउँमा सहकारी घर रोजगारी भनेर सुरु गरेको सहकारी अभियान पछि तीन खम्बे अर्थनीति भनेर एमाले निजी, सरकारी र सहकारी हाम्रो मुलुकको तीन खम्बे अर्थनीति व्याख्या गर्यो। त्यो चाहिँ रवि लामिछाने र जीबी राईहरूका कारणले आज डामाडोल छ र 4 वर्षदेखि मान्छे सहकारीमा पैसा झिक्न मात्रै जान्छ, राख्न चाहँदैन।
ग्रामीण अर्थतन्त्रमा कायापलट गरेको सहकारी आज डुबेको छ। र जेनजी मुभमेन्ट भनेर हाम्रा छोराछोरीलाई बम फिट गरिदिएर सिंहदरबार जलाउनेदेखि लिएर सर्वोच्च जलाउने, सदन जलाउने, उद्योग प्रतिष्ठान जलाउने, प्रहरी चौकी जलाउने, व्यक्तिका घर जलाउने काममा लगाइएको छ। आम रूपमा सबै आन्दोलनमा सहभागीहरूलाई कारवाही गर्ने भनेको होइन। त्यो जलाउने कुरामा डिस्कर्ड च्यानल कसले प्रयोग गरेर त्यहाँ त्यो जलाउन आह्वान कसले गर्यो त्यसको खोजबिन त गर्नु पर्ला नि। यद्यपि डिस्कर्डको सर्भरसँग नेपाली सरकारको पहुँच छैन, उसले हामीलाई सूचना दिँदैन भनेको छ। अब त्यहाँ सिरियसली लाग्दाखेरि ती सूचनाहरू पाइन्छ, त्यही भएर अपराधीहरू यहाँ सक्रिय भएका छन्। जेल 14,000 जेल रविजीले भगाउनु भयो, त्यो ठिक गर्नुभयो बेठिक गर्नुभयो। भागेका कैदीमध्ये अहिले बालेनको घर चोर्ने नै रविजीको नखुको जेल पार्टनर भनेर भनिरहेका छन्। त्यो कुराको छानबिन गर्नु पर्ला नि, त्यसलाई कारवाही गर्नु पर्ला नि। भाटभटेनी जलाउँदाखेरि 12 जना मान्छे मरेका छन्, त्यो भाटभटेनी जलाउन जानेहरूलाई शहीद घोषणा गर्ने हो कि त्यसलाई कारवाही गर्ने हो? र सिंहदरबार लगायतका हाम्रा राष्ट्रिय सम्पदा र संरचना जलाउनेहरूलाई कारवाही गर्नुपर्छ र त्यसको बारेमा हाम्रो पार्टीको सरकारमा जाँदाखेरि उचित छानबिन गरेर कारवाही चाहिँ गर्छ।
एउटा कुरा क्या सर, देशमा सुरक्षा भएन भनेपछि, प्रहरी व्यवस्था भएन भनेपछि देश सङ्कटमा पर्छ, देशमा सुरक्षाको चुनौती अवस्था सिर्जना हुन्छ। तर अहिले हाम्रो जेनजी आन्दोलनपछि चाहिँ ठ्याक्कै विपरीत भयो। जसरी तपाईँहरू चाहिँ देश जलाउनेहरूलाई कारवाही गर्नुपर्छ, देश जलाउनेहरूप्रतिको हाम्रो सङ्घर्ष भनेर लागिराख्नु भएको छ। नयाँ पुस्ताका नयाँ दलका व्यक्तिहरू के भनिरहेका छन् भने 74 जनाको 76 जनाको हत्याराहरूलाई कारवाही गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। यो बिचमा तपाईँलाई लाग्दैन सुरक्षाकर्मीमाथि हामीले अन्याय गरिरहेका छौँ, उहाँहरूको बारेमा उहाँहरूको लागि हामी बोलिदिएनौँ, सुरक्षाकर्मीहरूले यति सुरक्षाकर्मी त्यो आन्दोलनमा सबैभन्दा पीडित छ, सुरक्षाकर्मी भएका छन् भने तपाईँहरूलाई लाग्दैन?
अब साम्राज्यवादीहरूले पहिला जस्तो बन्दुक बोकेर बम बोकेर अरू देशमाथि हमला गर्दैनन्। अहिले उनीहरूले सोसियल मिडियाको व्यापक प्रयोग गर्छन्। पहिलो चरणमा उनीहरूले व्यक्तिगत दिमागलाई हाइज्याक गर्छन्। अहिले हाम्रो महिला पुस्ता, युवा पुस्तालाई चाहिँ सोसियल मिडियाको प्रोडक्सन दिएर अल्गोरिदममा खेलेर उनीहरूलाई हाइज्याक गरेका छन्। दोस्रो चरण उनीहरूले संस्था हाइज्याक गर्छन्। जस्तो सर्वोच्च जल्दा 300 मिटर परको चाहिँ काठमाडौँ महानगरपालिकाले किन दमकल पठाएन भन्दा बालन मार्फत त्यो हाइज्याक भएको थियो। सिंहदरबार जलाउन पुलिसले किन रोकेन, सदन जलाउन आर्मीले किन रोकेन भन्दा प्रहरी र आर्मीका तल्लो लेभलका कर्मचारीहरूले अथवा चाहिँ जवानहरूले जलाउन चाहँदा पनि रोक्न सकेनन्, माथिल्लो लेभल चाहिँ हाइज्याक भइसकेको थियो। र अहिले सर्वोच्च अदालत र संसद पुनर्स्थापनाको मुद्दा किन तीव्र गतिमा पेशी तोकेर सुनवाई गरिरहेको छैन भन्दा सर्वोच्च अदालत पनि एक खालको हाइज्याक भएको छ। उसले के छ भने हामीले यो फैसला गरिदियो भने त हामीलाई आक्रमण गर्छ, घर जलाउँछ, बर्बाद हुन्छ भन्ने छ। अर्को उनीहरूले इनिसियल हाइज्याक भन्छ, के अरे इन्सिडेन्टियल हाइज्याक भन्छ। त्यो इन्सिडेन्टल हाइज्याक भनेको चाहिँ घटना घटा 23-24 गते पछाडि हामी सबैको दिमागमा चाहिँ हामी असुरक्षित छौँ, हामीमाथि आक्रमण हुनसक्छ, हामीलाई चाहिँ घर जल्न सक्छ, के हुनसक्छ भन्ने मनोविज्ञानले काम गरेको छ। त्यसो हुँदाखेरि सुरक्षाकर्मी एकदम चपेटामा छन्। 500 भन्दा बढी चौकी जलेको छ, 6 जनाभन्दा बढी प्रहरीलाई घाँटी रेडी रेडी मारेको छ। त्यही भएर हामीले सुरक्षाकर्मीहरूको मनोबल बढाउने हो। सुरक्षाकर्मीहरूलाई आग्रहको आधारमा उसलाई कारवाही गर, उसलाई कारवाही गर्ने होइन, तथ्य र सत्यको आधारमा छानबिन गरेर कारवाही गर भन्ने हो। 77 जनाको हत्यारालाई कारवाही गर्नुपर्छ भन्ने कुरामा हाम्रो असहमति छैन। 23 गते जो जेन्युन आन्दोलनमा आएका थिए र 19 जना मरेका थिए त्यो बारेमा छानबिन गर्नुपर्छ र कसरी मृत्यु भयो भन्ने कुराको उचित छानबिन हुनुपर्छ। त्यहाँ प्रधानमन्त्री अथवा गृहमन्त्री कसैले आदेश दिएको छ भने प्रमाण ल्याऊ भनेर हामीले भनेका छौँ। त्यहाँ कुनै प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीको कुनै त्यहाँ दोष छैन, त्यो कुरा हामी क्लियर छौँ। र जहाँसम्म रविजी भाग्दा 10 जना मरेका छन्, भाटभटेनी जलाउँदा 12 जना मरेका छन्, 6 जना प्रहरीले चाहिँ घाँटी रेडी रेडी मारेका छ। यी सबै घटनाको चाहिँ छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ र अन्धाधुन्द शहीद बनाउने होइन कि शहीद पनि छानबिन गरेर 23 गते मरेका जेन्युन व्यक्तिहरूलाई मात्रै शहीद बनाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसो हुँदाखेरि चाहिँ सेना प्रहरीको मनोबल बढाउने र उनीहरूलाई विधिअनुसार कानुनअनुसार एउटा सिस्टमअनुसार चलाउने कुरामा चाहिँ हाम्रो भूमिका सदैव रहन्छ। हामीले उहाँहरूलाई अनावश्यक दबाब दिएर अनावश्यक प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढाउँदैनौँ।
मेरो अन्तिम क्वेसन छ तपाईँलाई। तपाईँले एउटा तथ्याङ्कीय आँकडा भन्नुभयो, हामी एमाले चाहिँ 30% भोट ल्याउँछ भन्नुभयो, तर हामीले देखिरहेको अहिले सामाजिक सञ्जालको दुनियाँ छ, तपाईँले पनि सामाजिक सञ्जालको आँकडालाई नै प्रयोग गरेर हामी 30% भोट ल्याउँछौँ भन्न खोजिराख्नु भएको छ। तर सामाजिक सञ्जालमा वास्तवमा त्यस्तो देखिँदैन। एमालेप्रति विभिन्न किसिमका नकारात्मक टीका टिप्पणीदेखि लिएर विभिन्न किसिमका शब्दावलीहरू प्रयोग भइरहेका छन्। यसैबिच तपाईँले चाहिँ कसरी हामीले 30% भोट ल्याउँछौँ भनेर चाहिँ दाबी गर्न सक्नुहुन्छ र यो कुरा तपाईँले चाहिँ एउटा आफ्नो पार्टीभित्र रहेका व्यक्तिहरूको मनोबल बढाउनका लागि मात्रै भनिदिनु भएको हो?
अब हाम्रो चाहिँ कस्तो छ भने 7.5 लाख सङ्गठित सदस्य छन् र हाम्रो प्रत्येक टोल टोलमा वडा वडामा कमिटीहरू छ। हामीले यी सबै कुराहरू चाहिँ हाम्रा कमिटी अन्तर्गतका प्रारम्भिक रिपोर्टका आधारमा गरेका छौँ र कतिपय अन्य पार्टीले गरेका रिपोर्टहरू पनि हामीले प्राप्त गरेका छौँ। यी तमाम आधारमा 30% भनेको एमालेको एकदम न्यूनतम भोट हो र प्रत्येक पटक एमालेका आँखाले एराउन्ड 30%को दरले भोट ल्याएका छन्। यो चुनावमा पनि त्यो भोट हाम्रो घट्दैन र 64 सालको चुनावमा थोरै घटेको थियो, अघिल्लो पटक चुनावमा थोरै घटेको थियो। यसपालि हामी त्यो भोट ल्याउँछौँ र यो हामीले र स्वतन्त्र र चुनावको पर्यवेक्षण गर्ने टिमले गरेको एउटा तथ्याङ्क हो, यसमा कुनै समस्या आउँदैन। र सोसियल मिडिया हेरेर व्यक्तिले धारणा बनाएर भोट हाल्छ हाल्दैन भन्ने कुरा चाहिँ हालै भएको थाइल्यान्ड र बङ्गलादेशको चुनावले प्रमाणित गरेको छ। बङ्गलादेशको 300 सिटमध्ये सोसियल मिडियालाई प्रभावित गरेर जेनजी युवालाई उचालेको दलले जम्मा 6 सिट प्राप्त गरेर थाइल्यान्डमा बालेनको एकजना बहिनी थिइन्, उनको चाहिँ 70 लाख फलोवर्स भएको, उनी चाहिँ तेस्रो स्थान ल्याएर हारिन्। त्यसो हुनाले पपुलिजमलाई चाहिँ सपोर्ट गर्ने मतदाताहरूको सङ्ख्या चाहिँ दिन प्रतिदिन घट्दछ भन्ने कुरा थाइल्यान्ड र चाहिँ बङ्गलादेशको चुनावले देखाएको छ। त्यसो भएको हुनाले हामीले जे तथ्य तपाईँहरूसँग पेस गरेका छौँ त्यही अनुसार जनमत प्रकट हुन्छ भन्ने कुरा चाहिँ हामी पूर्ण विश्वस्त छौँ।
हस् सर, समय दिनु धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।